भिडियो हाल्न लागेको भनेर। होप हजुरहरूलाई नि रमाइलो लाग्नेछ होला। अनि मैले चाहिँ मेरो लभ स्टोरीको बारेमा भिडियो हाल्न लागेको। सो सबैको लभ स्टोरी आफ्नो लागि एकदमै इम्पोर्टेन्ट, रमाइलो हुन्छ। मेरो लागि पनि मेरो लभ स्टोरी एकदमै भन्दा नि एकदमै रमाइलो, मेरो लागि प्रिसियस टाइमहरू, प्रिसियस मुमेन्टहरू छ। त्यसैले चाहिँ मैले त्यो मुमेन्ट्सहरू फेरि सम्झिनको लागि चाहिँ भिडियो बनाउन लागेको। हाम्रो लभ चाहिँ कसरी परेको भन्दा अहिलेको जेनेरेसनमा त अब सोसियल मिडियाकै कारणले हुन्छ है, त्यो हजुरहरूलाई नि थाहा छ। म चाहिँ बेनीमा ट्रेनिङमा थिएँ, त्यति बेला चाहिँ हाम्रो ओजेटी चलिराखेको थियो कि नर्सिङको। फोटो चाहिँ मैले मोस्टली हेरिरहेको थिएँ, लाइक पनि गरिरहेको थिएँ, बट मैले चाहिँ उसलाई दाई भन्थेँ अनि दाई भनेर बोल्थेँ। अनि राम्रैसँग कनेक्सन थियो। अनि पछि भेट्ने त्यस्तो कुरा नि भएको थियो, बट मेरो फाइनल इक्जाम भएर चाहिँ मैले उसलाई त बिर्सेको भन्नाले कस्तो कि अब फाइनल इक्जाम थियो नि त नर्सिङको, अनि पढ्नु पऱ्यो, यता प्र्याक्टिकल थियो, एकदमै बिजी सेड्युल थियो, अनि मैले त बिर्सेछ। बट उसले पनि त मलाई भेटौँ भनेर म्यासेज नि गरेन नि त। अनि सो त्यो कुरा चाहिँ त्यत्तिकै सकियो। अनि एक दिन चाहिँ मैले मेरो इक्जामहरू सबै सकिसकेको थिएँ, अनि मैले चाहिँ यतिकै मोबाइल हेरिराख्ने बेलामा ठ्याक्क उसको स्टोरी देखेको के। अनि उसको स्टोरीमा चाहिँ त्यो हिउँ परेर त्यो स्नोफल भएकोवाला स्टोरी हाल्नुभएको थियो क्या है। अनि त्यति बेला चाहिँ ठ्याक्क अनि अबि छुट्टीबाट फर्किसकेको भनेर मैले रिप्लाई गरेको थिएँ उसको स्टोरीमा। अनि त्यहाँबाट त भनेर भन्यो। अनि त्यहाँबाट चाहिँ हाम्रो कन्भर्सेसन स्टार्ट भयो है। अनि कन्भर्सेसन स्टार्ट भयो, ऊ पनि मसँग बोल्न थाल्यो, म पनि बोलेँ, फोनहरूमा नि बोल्थ्यो, राम्रै कुरा हुन्थ्यो। मेबी हामी चाहिँ 3-4 घन्टा नि बोल्थ्यो होला के। अनि त्यत्रो बोल्थ्यो है, कति धेरै कुराहरू गर्थ्यो, गफ त कहिले नि नसकिने के, बोलेको बोले बोलेको बोले गर्न मन लाग्ने। म झन् एकदम बोल्ने खालको मान्छे हो है। अनि चाहिँ अप्रिल फर्स्ट, सेकेन्ड अर जे थर्डमा होला मेबी, त्यति बेला चाहिँ उसले मलाई प्रपोज गर्यो क्या। अनि म त कस्तो एकछिन त क्या अबे भयो क्या। अनि म अलि अलि दिनपछि रिप्लाई दिन्छु अनि त्यही पनि we continue our conversation है। हामी चाहिँ बोल्दै गयो, एकअर्कालाई चिन्यो, के गर्छ, कस्तो गर्छ, घरको बारेमा यताउता के हो कस्तो हो त्यो नि त जान्नु पऱ्यो। सो हाम्रो चाहिँ त्यसरी कुरा हुन्थ्यो अनि बोल्थ्यौँ। It's April 20 है, मैले चाहिँ उसको प्रपोज एक्सेप्ट गरेँ। गण्डकी हस्पिटलमा म्याटर्निटी वार्डमा भोलिन्टियर गर्थेँ क्या। अनि म चाहिँ नाइट ड्युटी सकेको थिएँ। अनि नाइट ड्युटी सकेर बिहान घर जाने बेलामा ठ्याक्क उसको फोन आयो। अनि फोन आउने बेलामा म त छुट्टी आउन लागेको भने, अनि कस्तो खुसी लागेको कि। अनि जे भए नि अब त्यत्रो लङ डिस्टेन्स रिलेसनसिप भनेको त अनि खुसी पनि अनि कस्तो के नर्भस पनि फिल भएको क्या, अबि ला कसरी भेट्ने होला है, कसरी अनुहार देखाउने होला, त्यस्तो त्यस्तो हुने क्या। अनि त्यस्तो भयो। अनि त्यहाँबाट त अनि बट ऊ आउनु परेको चाहिँ उसको बाजे बितेर चाहिँ अचानक छुट्टी आउनु परेको। भेटेँ है, हामी फर्स्ट टाइम भेटेको भनेको चाहिँ डुम्रेमा हो, डुम्रे बजारमा भेटेको हामी चाहिँ है। त्यति बेला म नि काठमाडौँ जान लागेको, बुढा चाहिँ पोखरा आउन लाउनु भएको थियो। अनि डुम्रेमा भेटेको, म त यस्तो घौटोको घौटो भएको कि सिधा हेर्न नि नसकेको, कस्तो म नि काठमाडौँ जान लागेको, ऊ पनि ठ्याक्क आएको, कस्तो कस्तो भन्ने के ठ्याक्क भेट भए जस्तो भएको के। अनि हामी चाहिँ एकछिन भेट्यो, अनि म पनि गएँ, ऊ चाहिँ ब्याक टु पोखरा भयो। अनि त्यहाँबाट काठमाडौँ गएँ। अनि काठमाडौँ गएपछि चाहिँ अनि फोन कल्सहरूमा पनि बोलेँ है, त्यहाँबाट त राम्रो लाग्न लागेको कि, अनि बोल्यो। अनि म पनि काठमाडौँबाट रिटर्न ब्याक भएँ। त्यहाँबाट चाहिँ हामी भेट्यो है। हामी चाहिँ पोखरामा भेट्यो। ऊ चाहिँ पोखरा मलाई भेट्नको लागि आउँथ्यो कि, किनकि उसको घर चाहिँ स्याङ्जा, मेरो घर चाहिँ पोखरा। सो we have distance. अनि ऊ चाहिँ मेरो लागि पोखरा भेट्न आयो। अनि त्यति बेला चाहिँ हामी फर्स्ट टाइम भेटेको भनेको चाहिँ मलाई उसले चाहिँ बिरौटा चोकमा लिन आएको थियो। अनि बिरौटामा लिन आएर हामी चाहिँ हेम्जा, our first dating spot is Hemja है। हामी चाहिँ हेम्जा गएको थियो। अनि हेम्जा गयो। अनि हेम्जा गएपछि चाहिँ मेरो बुढालाई चाहिँ टिबेटियन एकदमै मनपर्छ। सो हामी चाहिँ मोस्टली चाहिँ हाम्रो डेटमा चाहिँ हामी छोरेपाटनको टिबेटियन चाहिँ अलवेज हामी चाहिँ त्यहीँ जान्छौँ। स्टिल बिहा भएपछि पनि हामी टिबेटियनै जान्छौँ। अनि टिबेटियन खाजा खान गयौँ। अब सुरु सुरुमा खाना त कस्तो लाज लाग्ने कि।
भने मेरो बुढाले चाहिँ मलाई जहिले नि खुलाइदिन्थ्यो कि। अनि कस्तो कस्तो उसको चाहिँ धेरै छुट्टी थिएन, 28 डेजको छुट्टी आउनुभएको थियो। अनि स्याङ्जाबाट पोखरा अलि टाढै छ नि त, अनि दिनदिनै आउने कुरा पनि भएन। म नि मेरो ड्युटीमै बिजी हुन्थेँ। अनि कहिलेकाहीँ हस्पिटल नै पुऱ्याइदिनु हुन्थ्यो मलाई, अनि लिन आउनुहुन्थ्यो। अनि त्यहाँबाट त झन् क्लोज भयो कि। अनि एक दिन त उसले म मेरो घर भेटाउन लान्छु है भने कि। अनि जाने कि नजाने भयो, ऊ चाहिँ मलाई ड्युटीमा लिन आयो। अनि मैले चाहिँ मम्मीलाई, मम्मी म साथीको घर स्याङ्जा बस्न जानुपर्ने भयो, म जान्छु है भने है। अनि मम्मीले के भन्नु के भन्ने भयो। अनि म चाहिँ अनि हिँडिदिएँ कि। अनि ड्युटी अनि पछि उसको घर गएँ है, स्याङ्जा गयो। अनि स्याङ्जा जाने बेलामा मलाई कस्तो नर्भस फिल भएको के, ला कसरी जाने, कसरी भित्र छिर्ने, के गर्ने भयो। अनि उसले चाहिँ मलाई घर लग्यो, उसको फ्यामिलीसँग इन्ट्रोड्युस गराउनु भयो, मैले भेटेँ। अनि मेरो फुपूसे चाहिँ एकदमै राम्रै, जति बयान गरेँ नि म स्टप हुन सक्दिनँ। अनि उहाँले चाहिँ मलाई बेसरी माया गर्नुहुन्थ्यो है। अनि त्यति बेला नै मलाई भित्राउने भन्नुभयो कि। अनि म त कस्तो ला मेरो घर के भन्छ होला जस्तो लाग्यो कि, किनकि बाजे बित्नु भएको थियो नि त। अनि त्यही भएर चाहिँ हाम्रो त्यस्तो केही नै भएन। अनि जस्ट भेट्ने, घर भेट्ने त्यस्तो भयो। अनि हामी चाहिँ त्यहाँबाट चाहिँ त्यो दिन चाहिँ भेट्यो। अनि भोलिपल्टै हामी चाहिँ फर्कियो के। अनि परिरहेको थियो कि। अनि मेरो ड्युटी मर्निङ ड्युटी थियो है, अनि बिहानै जानुपर्ने थियो। बट मर्निङ अनि ठ्याक्क साथीले तिमी इभिनिङ आऊ म मर्निङ गर्छु है भने कि। अनि पानी एकदमै परेको थियो। अनि हामी चाहिँ क्रेजी गेको गएको थियो कि लेक साइड मर्निङ ब्रेकफास्ट खान। अनि त्यहाँबाट ऊ जानुपर्ने दिन आयो है, हार्डेस्ट गुड बाई। अब गुड बाई भनेको कस्तो हुन्छ त्यो त हजुरहरूलाई पनि थाहा छ है, कस्तो नरमाइलो लाग्यो त्यत्रो मुमेन्ट्सहरू सँगै। अब घरमा नि भेट्ने, अनि उसले घरमा नि जाँदै गर है भन्नुभयो है। अनि मलाई चाहिँ कस्तो लाग्यो भने अब हुन्छ नि उसँगै लेखेर होला मेबी अहिले आएर हाम्रो लभ सक्सेस पनि भयो है। सर्ट पिरियडको टाइममा नि हामी अचानक बिहा पनि भयो। उसले मलाई धेरै ट्रस्ट गरेर पनि होला है, त्यस्तो भयो। अनि त्यही हो। अनि भनेको त सबैलाई थाहा छ कति गाह्रो हुन्छ भनेर। अनि फाइनली गयो। अनि त्यहाँबाट कति गाह्रो भयो, दुइटै रोयो है जानको लागि। मैले उसलाई बस स्टपसम्म पुरा गएँ। अनि फर्केर आउँदा एकदमै गाह्रो भयो, कसरी कसरी गर्ने होला, कस्तो रुन्थेँ क्या। अनि कस्तो अब जे भयो नि है, कस्तो गाह्रो हुन्छ नि त लङ डिस्टेन्स भनेको त एकदमै गाह्रो हो नि त। अब के भनेर एक हप्ता त म रुँदै जान्थेँ कि मेरो दिन। र उसको अरू केटी छैन भन्ने त हुन्छ नि त। इभन फेसबुकको आइडी पासवर्ड सबै दिन्थ्यो मलाई, इमो पनि दुइटाले एउटै चलाउने। त्यस्तो गर्दा पनि त अब त्यस्तो भएपछि त कसलाई मन दुख्दैन र है। मलाई चाहिँ एकदमै दुखेको थियो। अनि त्यही हो, के भन्ने, अनि उसले चाहिँ मलाई तर एकदमै नराम्रो तरिकाले चिट गर्यो है। मेबी अब कसको गल्ती हो त्यो चाहिँ मलाई थाहा भएन, किनकि अब म त उसलाई मात्रै चिनेको हो, त्यो थर्ड पर्सनलाई त मैले चिनेको छैन नि त। अनि मलाई अचानक 1 बजेतिर म्यासेज आयो कि, सुरुमा चाहिँ मेसेन्जरमा म्यासेज आयो, एकदमै रबिस तरिकाको म्यासेज आयो कि मलाई चाहिँ एकदमै मन दुख्यो कि। अनि मैले बुढालाई पनि सोधेँ, खास यो के हो कस्तो हो भनेर सोधेँ। मेरो चाहिँ एकदमै छिटो आँसु झर्ने खालको हो, मलाई चाहिँ एकदमै छिटो मन दुख्छ। अनि त्यस्तो भने फ्यामिली मेम्बर सबैलाई भेटिसकेको थिएँ कि अब ऊ नै हो सन्तोषको बुढी भनेर मलाई सबै, किनकि अब हर्गुमहरूमा जाँदा बाजेको अर्घुम थियो त्यति बेला सबैलाई भेटाएको थियो नि त। अब गर्ने होला त भयो क्या। मैले फुपूसालाई फोन गरेर यति रोएँ, यति रोएँ म, अहिले आँसु आउन लाग्यो, यति रोएँ है। अनि भने न किन त्यही कुरा मात्रै खेलिराखेँ कि त्यो केटीले मलाई किन म्यासेज गर्यो। इभन अब हुन त हाम्रो बिहा त भएको थिएन नि त, उसले चाहिँ उहाँ पल्टनतिर चाहिँ सबैलाई मेरो बिहा भइसक्यो भन्नेको रहेछ है। अनि मलाई चाहिँ एकदमै नरमाइलो लाग्यो कि के होला खास मेन रिजन। अब अभियसली चाहिन्छ नि त रिजन के हो, किन उसले मलाई यस्तो गर्यो भन्ने त हुन्छ नि त। अनि मलाई एकदमै हर्ट भयो कि। अनि मैले उसले मलाई भन्यो त्यस्तो केही पनि होइन, मलाई ट्रस्ट गर, तिमीले मलाई ट्रस्ट गर्दैनौ यताउता भन्न थालेँ है। त्यही नि मन दुखेपछि दुख्यो दुख्यो कि। अनि मैले उसँग बोल्दै बोल्दिनँ भन्ने डिसिजन पनि गरेँ। दिन चाहिँ म कहिल्यै बिर्सिन्न भने नि, म भोलि मेरो फ्युचरमा मेरो बच्चाहरूलाई पनि सुनाउँछु भनेर बसेछु कि मैले यो कुरा, किनकि यो मेरो मनमै छ। अनि त्यही भएर उसले चाहिँ मलाई नराम्रोसँग चिट गर्यो। अनि पछि उसले मलाई कति फकाउन ट्राई गर्यो, यताउता भन्यो, अह मैले सुन्दै सुनेन कि उसको कुरा। भनिन्छ नि लेखेको हुनुपर्छ, देखेर मात्र हुँदैन। मैले त्यहीसँग बिहा गर्छु भनेर रोजेर त कहाँ पाउँछ र, लेख्नुपर्छ नि त। मेबी मेरो निधारमा अब उसलाई नै लेखेको भएर होला त्यत्रो ठुलो अब के भन्ने है, त्यो मिसअन्डरस्ट्यान्डिङ भन्ने कि त्यो गल्ती नै हो भन्ने कि के भन्ने, बट जे भयो नि त्यो मेरै बुढाको गल्ती हो, म चाहिँ योमा चाहिँ एकदमै उस्तो। अनि त्यस्तो भयो। अनि त्यहाँबाट चाहिँ अब ठिकै छ अब भनेर मैले उसलाई एक चान्स पनि दिएँ। अनि चान्स दिएँ, अनि अब जे हुनु भयो, तर चान्स दिए पनि हामी पहिलाको जस्तो नर्मल्ली हाँस्ने बोल्ने त्यस्तो चाहिँ राम्रोसँग हुन्थेन है। अनि त्यहाँबाट चाहिँ ऊ छुट्टी, फेरि ऊ चाहिँ छुट्टी आयो है। अनि छुट्टी आउने बेलामा चाहिँ के सेकेन्ड छुट्टीमै उसले मलाई बिहा गर्छु भन्यो। अनि त्यहाँबाट चाहिँ म चाहिँ के भन्ने है, अनि घरमा भने मलाई बिहा गर्छु भनेछ, के गर्ने कस्तो गर्ने भने। अनि ठिकै छ, अब केटा राम्रो छ, बुझ्ने छ, माया गर्छ भने त भयो नि त भन्नुभयो। अनि म चाहिँ मेरो फ्यामिलीको एउटै छोरी हो। हाम्रो फ्यामिलीमा चाहिँ नातिनी भने नि छोरी भने नि म मात्रै हो। मलाई सानैबाट मेरो बाजे बज्यैले पहिल्यै एकदमै माया गरेर हुर्काउनु भएको हो। अनि बाजे बज्यै चाहिँ युकेमा हुनुहुन्छ है। अब एउटै नातिनी, मेरो माइजूको चाहिँ एउटा छोरी पनि छ है। अब एउटै नातिनी, अब बिहा भन्ने कुरा है हतपत डिसिजन भयो। अनि मेरो चाहिँ कस्तो थियो भने मेरो बाजे बज्यैसँगै बिहा गर्ने मेरो सोच थियो। त्यही पनि उता फुपूहरूले पनि डेट हेर्नुभयो, माघको 16 गते फिक्स भयो भनेर हेराउनु भयो, यताउता सबै मिल्यो। अनि लास्टमा हाम्रो घरमा नि कुरा गर्नु बुढा आउनुभयो। अनि मेरो ठुलो मामासँग कुरा गर्नुभयो। मेरो ठुलो मामा पनि इन्डियन आर्मी हो, सो उसलाई नि उहाँलाई नि थाहा छ नि त अब लाउरेको कस्तो के अब कसो हुन्छ भनेर। अनि सबै बुझ्यो। अनि त्यहाँबाट चाहिँ हाम्रो मम्मीसँग नि भेट भयो। मम्मीलाई मिले नि हुन्छ नि त, अब ठिकै छ भन्यो। अनि हाम्रो बिहा चाहिँ बिन्दावासिनी मन्दिरमा हुने फिक्स पनि भयो। अनि फाइनली हाम्रो बिहा भयो। अनि बिहा भएपछि बिहा भएर अब जाँदा त कस्तो नरमाइलो लाग्छ नि त। अब मेरो बिहा चाहिँ कस्तो टाइपले भयो भन्दा चाहिँ फ्यामिलीहरूलाई नि बोलाउने भन्ने मेरो सोच थियो। मैले पहिल्यैबाट सोच्थेँ म त एउटै छोरी, अभियसली मेरो बिहा त एकदमै ठुलो तरिकाले हुन्छ होला, किनकि जिन्दगीमा बिहा भन्ने त घरिघरि हुँदैन, एकचोटि मात्रै हुने हो नि त। अनि त्यही भएर मैले सोच्थेँ मेरो बिहा एकदमै राम्रोसँग हुन्छ होला भनेर सोच्थेँ। तर अफसोस त्यस्तो भएन है, मेरो बिहा त्यस्तो राम्रो तरिकाले भएन। अनि जे भयो नि अब बिहाको बेलामा आफ्नो फ्यामिलीलाई अभियसली मिस गरिहाल्छ नि त। त्यति बेला मैले मेरो फ्यामिलीलाई चाहिँ एकदमै धेरै मिस गरेको थिएँ। अनि ला अब त म त उसको भइसकेँ, मैले चाहिँ मेरो मम्मी अनि युकेमा भएको मेरो बाजे बज्यूलाई चाहिँ एकदमै धेरै मिस गरेको थिएँ। मैले चाहिँ एकदमै धेरै मिस गरेको थिएँ, किनकि सँगै बिहा, सबैको अगाडि बिहा गर्ने मेरो सोच थियो, तर त्यो भएन। त्यही हो। अनि त्यसरी भयो। अनि त्यहाँबाट हामी रिटर्न ब्याक भयो। अनि मेरो सोल्टी आएको थियो, माइली माइजूको छोरा। अनि अरूहरू त कोही पनि आउनु भएन। अनि त्यही हो, त्यसरी भयो। रमाइलो लाग्यो कि अर्काको घर ला, म कसरी एडजस्ट हुन्छु होला, मलाई त केही काम पनि आउँथेन है। अनि उसको घरतिर चाहिँ पार्टी थियो, एकदम ठुलो तरिकाले पार्टी भयो उसको घरमा चाहिँ। अनि अब हाम्रो चाहिँ पछि ढोगभेट हुन्छ है। अनि त्यति बेलाको भिडियो चाहिँ म अभियसली हाल्छु। अनि त्यही हो, हजुरहरू नि अब बिहा जस्तै जे भए पनि आफ्नो फ्यामिलीलाई चाहिँ बिहाको बेलामा चाहिँ एकदमै मिस गर्छ, जति भागेर जति जे भए पनि। मैले चाहिँ गरेको थिएँ त्यो मोमेन्टमा, म यस्तो रोथेँ त्यति बेला। बुढाले मलाई सिन्दुर हाल्ने बेलामा म एकदमै रोएको थिएँ। त्यही हो। अनि मेरो लभ स्टोरी चाहिँ यसरी स्टार्ट भएर यसरी इन्ड भएको हो। होप हजुरहरूलाई राम्रै लाग्यो होला। अनि बिहा भएपछि पनि हामी एकअर्कालाई राम्रोसँग बुझ्दै गयो। ऊ मेरो बुढा चाहिँ एकदमै सपोर्टिभ, हेल्पफुल सबै थियो के। घरको काम गर्नदेखि लिएर सबैमा मलाई एकदमै हेल्प गर्थ्यो। यताउता अब बिरामी भयो भने नि भात खुवाइदिने, माया गर्नुहुन्छ कि। अनि मलाई चाहिँ त्यही भएर मेरो बिहा भएकोमा मलाई कुनै रिग्रेट पनि छैन। मैले यस्तो माया गर्ने केयरिङ लभिङ हस्बेन्ड पाएको छु, अनि माया गर्ने सासू ससुरा पाएको छु। मेबी यस्तो त कसैले पनि पाउँदैन होला जस्तो लाग्छ है। अनि म एकदमै खुसी छु मेरो लाइफदेखि लिएर। बट एउटा कुराले चाहिँ स्टिल मनमा पेन हुन्छ, त्यो कुरा चाहिँ म बिर्सिन्न। त्यही हो, मेरो लभ स्टोरी चाहिँ यसरी स्टार्ट भएको थियो। एउटा फेसबुकबाट कनेक्ट भएर लास्टमा हाम्रो सेकेन्ड छुट्टीमै बिहा हुन पुग्यो र हामी भ्याकेसनहरू नि रमाइलोसँग मनाउँछौँ है। अनि ऊ आयो भने चाहिँ म यति धेरै भिडियो अपलोड गर्ने सोचमा छु। सो बुढा, हजुरले नि यो भिडियो हेर्दैछ, I know I'm missing you so much, hope to meet you soon. यो कोरोना भाइरस छिट्टै सकियोस् अनि हजुरसँग भेट्न पाओस् अनि धेरै भिडियोहरू बनाउन पाओस्। अनि सबैजना आफ्नो केयर गर्नुहोला, घरमा राम्रोसँग बस्नुहोला, अनि हाइजिनिक अनि हेल्दी फुडहरू खानुहोला, अनि रमाइलोसँग आफ्नो फ्यामिली मेम्बर्ससँग बस्नुहोला। फ्यामिली मेम्बर्स भनेको एकदमै इम्पोर्टेन्ट हो। भोलि बिहा भएर गएपछि कति याद आउँछ फ्यामिलीको, त्यो मलाई पनि थाहा छ। अनि अहिले चाहिँ बुढालाई एकदमै मिस गरेको छु, किनकि मेरो बुढा मेरो लागि एकदमै इम्पोर्टेन्ट भन्दा नि इम्पोर्टेन्ट हो, किनकि उसको माया गर्ने तरिकादेखि लिएर केयरिङ सबै छ। म चाहिँ एकदमै जिद्दी छु, I know है, मेरो चाहिँ छिटो आँसु झर्छ, म एकदमै जिद्दी छु, मलाई भनेको कुरा हुनैपर्छ। तर उसले चाहिँ मलाई जे जस्तै हालतमा भए पनि उसले मलाई कहिले पनि दुःख हुन दिन्न। He always make me happy. त्यसको लागि नि thank you so much बुढा। अनि त्यही हो, लभ you बुढा, miss you so much. Thank you so much सबैजनालाई लास्टसम्म हेरिदिनु भयो भिडियो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि please don't forget to like, share and subscribe to my channel. अनि यता बेल आइकन हुन्छ, त्यो पनि अटाइदिन नबिर्सिनु होला। सबैजना stay safe, stay at home, love you all, bye.